नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल भाद्र महिनाको 3 गते सोमबार, वर्षा ऋतु श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि। पूर्णिमा तिथि 12 बजेर 32 मिनटसम्म, उपरान्त प्रतिपदा तिथि रहने। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2024 अगस्त महिनाको 19 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1144 तुलाथ्य। सूर्योदय बिहान 5 बजेर 37 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 37 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पूर्णिमा व्रत। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि शान्ति प्राप्त हुने विश्वास। साँझमा चन्द्रोदयपछि चन्द्रमाको पूजा अर्चना दर्शनसँगै व्रत समापन गरिने। पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमिरन गर्दा आत्मा शुद्धि हुने विश्वास। आज जनै पूर्णिमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदै। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। आज रक्षाबन्धन। आजको दिन मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा रातो पहेँलो रङको डोरो बाँधिदिने परम्परा। यसरी विधिपूर्वक डोरो बाँधेपछि रोग व्याध नलाग्ने, सुख शान्ति मिल्ने धार्मिक मान्यता। आज क्वाटी खाने पर्व। आज 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी खाइने। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाने चलन। अब समाचार विस्तारमा। आज पूर्णिमा व्रत। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास रहेको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूपमा मानिन्छ। सामान्यतया सत्यनारायणको पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइन्छ। यस दिन धार्मिक मात्र नभई वैज्ञानिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमिरन गर्दा आत्मा शुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने मान्यता छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अलिनो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको पूजा अर्चना र दर्शनसँगै व्रत समापन हुन्छ। आज जनै पूर्णिमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर नवयोगोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। आजको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवीत र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। आजकै दिन तागाधारीले आफ्नो जनै फेर्छन्। यसका लागि हिजैदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिने परम्परा छ। यसरी व्रत बसेका तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर खरानी, दतिउन र सप्तमातृका लगाएर स्नान गर्छन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेरिन्छ। कश्यप, आत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। हिन्दू दर्शनअनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागो पनि भनिन्छ। सनातन हिन्दू वैदिक ग्रन्थ अनुसार काँचो धागोबाट बनेको जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादनार्थ तथा वेद अध्ययन निमित्त योग्यता हासिल गर्नका लागि ग्रहण गर्न मन्त्रेर तयार पारेको छसुते धागोको समूह हो, जसलाई तयार पार्दा तीन तीनवटा डोराको दुईवटा बन्धन तयार पारिन्छ, जसलाई शिखा भनिन्छ। शिखाहरूमध्ये एउटा जनैको शिखामा रहेका तीन डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को जनैका शिखामा रहेका तीन डोरालाई कर्म, उपासना र ज्ञानका प्रतीकहरूको योग मानिन्छ। धार्मिक शास्त्र अनुसार मनमस्तिष्क र चित्त शुद्धिका लागि व्रतबन्ध गरिन्छ। शरीरमा रहेका सूक्ष्म बिन्दुहरूमा स्पर्श गर्दै नाभिसम्म जाने कपासको सूत्र धारण गर्न हवन, यज्ञ, मन्त्रपाठ आदि गरी ब्राह्मणले जनै लगाइदिन्छन्। पर्वका अवसरमा आज काठमाडौँको पशुपतिनाथ, कुम्बेश्वर महादेव, रसुवाको गोसाईकुण्ड, जनकपुरको गंगा सागर, धनुष सागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी, जुम्लाको दानसाधु, नगरकोट लगायतका पर्वतीय शिखर महादेव स्थान र त्रिवेणी धामहरूमा मेला लाग्ने गर्दछ। आज रक्षाबन्धन। आजको दिन मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा रातो पहेँलो रङको डोरो बाँधिदिने परम्परा रहिआएको छ। धार्मिक कथनअनुसार सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जोगाएको तथा वामन अवतार विष्णुले राजा बलिलाई डोरो बाँधी वचनबद्ध गराएर तिनै लोक लिएको किंवदन्तीसँग पनि रक्षाबन्धनको सम्बन्ध छ। देवगुरु बृहस्पतिले अघिल्लो दिन इन्द्रको कल्याण एवं विजयको कामना गरी श्रावण मासको पूर्णिमाको शुभ मुहूर्तमा इन्द्रलाई रक्षाबन्धन बाँधेर बल प्रदान गर्नुभएको शास्त्रीय मान्यता छ। रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितहरूले मन्त्र उच्चारण गरी रक्षासूत्र, रक्षाबन्धन अथवा डोरो बाँध्ने वैदिक परम्परा रहेको छ। यो डोरो लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँधिदिने प्रचलन छ। धार्मिक मान्यता अनुसार यसरी विधिपूर्वक डोरो बाँधेपछि रोग व्याध नलाग्ने, सुख शान्ति मिल्ने छ। आज गुरु पुरोहित घर घरमा गएर यजमानको हातमा डोरो बाँधिदिने यजमानले पनि गुरुलाई यथाशक्य दक्षिणा अर्पण गर्ने प्रचलन छ। यसैबीच तराई क्षेत्रमा दिदी बहिनीले आफ्ना दाजुभाइको नारीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन रहेकोमा पछिल्ला वर्षमा पहाडी क्षेत्रमा पनि राखी बाँध्न थालिएको छ। यसबाट दिदी बहिनी र दाजुभाइ बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज क्वाटी खाने पर्व। आज घर घरमा 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी खाइने परम्परा छ। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने चलन छ। खेतीपातीको क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाइनुले यसलाई प्रकृति सम्मत पर्वको रूपमा पनि लिइन्छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि तापको सञ्चार प्रभाव गर्छ भन्ने मान्यता रहेको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पूर्णिमा व्रत। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि, शान्ति प्राप्त हुने विश्वास। साँझमा चन्द्रोदयपछि चन्द्रमाको पूजा अर्चना दर्शनसँगै व्रत समापन गरिने। पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमिरन गर्दा आत्मा शुद्धि हुने विश्वास। आज जनै पूर्णिमा। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदै। गुरु पुरोहितले विधिपूर्वक मन्त्रीको यज्ञोपवीत र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास। आज रक्षाबन्धन। आजको दिन मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाडीमा रातो पहेँलो रङको डोरो बाँधिदिने परम्परा। यसरी विधिपूर्वक डोरो बाँधेपछि रोग व्याध नलाग्ने, सुख शान्ति मिल्ने धार्मिक मान्यता। आज क्वाटी खाने पर्व।
आज 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारी क्वाटी खाइने। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खाने चलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।